हेर बोलो। दोकानमा अब धेरै चिजहरू देख्न सकिन्छ नि त।
ठेकी।
ठेकी, कटुवा। अनि यो
यो त खोइ साकेलामा नाप्ने हाल्ने।
म यहाँनिर सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई यो सबै देखाउँछु। यो भनेको चाहिँ मुर्चुङ्गाको खोल, बिनायो चाहिँ छैन है। देखाउँछु। यो भनेको चाहिँ मुर्चुङ्गाको खोल, बिनायो चाहिँ छैन है। ए बिनायो यहाँ हाम्रो राईहरूले पनि प्रयोग गर्छन्। अनि हाम्रो मुन्दुक अनि हाम्रो यो धामी झाँक्री भनिन्छ नि, गर्ने उनीहरूले पनि युज गर्छ। यहाँको अब सम्पूर्ण कल्चरल अब चाहिने चिजहरू मैले लिइसकेको छु। यहाँ खिच त। मैले लिएको सामान भनेको लगभग 500 रुपियाँ भयो यतिमा होइन। So thank you so much उहाँलाई, अब धेरै धेरै धन्यवाद। त्यही हो, अब यहाँनिर बिनायो, मुर्चुङ्गा अनि हाम्रो यहाँ चाइनामा पाउँछ, हाम्रो नेपालमा फल्दैन। अनि जति मैले रोजेअनुसार चाहिँ मैले लिइसकेको छु। र तपाईँहरूले कस्तो लागिरहेको छ हेरेर इन्जोय गर्नु होला। जय किराँती भन्दै यहाँको नाच त सबैभन्दा छिटो छ है साथीहरू। नमस्ते अनि सेवा। जस अहिले चाहिँ के भइरहेछ भने तपाईँहरूलाई फेरि धेरै समयपछि है, अलिक बोल्नु पनि सकिरहेको छैन। अनि अब मौसमै यस्तै छ, चिसो लागेर यसो ठन्डी लागेर यसो रुगामार्गीहरू खोकेर लागिरहेछ। आज चाहिँ म जाँदैछु होइन तपाईँहरूलाई स्पेसली। आज चाहिँ हाम्रो असार 1 गते जेठ गइसकिसक्यो, असार लागिसकिसक्यो होइन। सो अब त्यस्तै हो, आज चाहिँ अन्तिम चण्डी नाच हुनेछ होइन दमकतिर। त्यही दमकतिरकै टुरमा जाँदैछु, चण्डी नाचहरू हुँदैछ, के के हुँदैछ। सो तपाईँहरूलाई म देखाउने छु। आजको भ्लगमा यस्तै हुनेछ, घुमफिर हुनेछ, रमाइलो हुनेछ, त्यस्तै हो। म अब यहाँबाट घरबाट लागिसकिसकेँ होइन। यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, माया गर्न नबिर्सिनु होला। Loving, keep supporting, keep watching my vlog. Okay, enjoy the Udan vlog. अब बस चढिसकेँ, यहाँबाट म अब लगभग कानेपोखरी उत्रिनु पर्ने हुन्छ। कानेपोखरीमा गएर फेरि मैले मेरो फेरि टिमहरू भन्दा पनि अब मेरो बहिनीहरू कानेपोखरीमा छ नि त, बहिनीहरूलाई पर्खिनु पर्ने हुन्छ। अनि बहिनीहरूसँग भेटघाट गरेर फेरि हाम्रो दमकतर्फको यात्रा सुरु हुनेछ। सो हेरेर इन्जोय गर्नु होला सबैजनाले है। यहाँनिर देख्न सक्नुहुन्छ गाडीमा भिडभाड त अब यसपालि चाहिँ अहिलेसम्म हेलो गर्नुहुन्छ सबैजना, मेरो यहाँ बिग फ्यानहरू पनि हुन्छ। ल ओके, इन्जोय। सो त्यही हो, अब हामी जाँदैछौँ डाइरेक्ट हामी कानेपोखरीमा भेट हुनेछ है त। कानेपोखरी उत्रिसकेँ। अब मैले बहिनीहरूलाई फोन गरेको थिएँ होइन, आउँदैछु भनिरहेको छ होइन। अब आएपछि फेरि हामी यहाँबाट दमकतर्फ लाग्नेछौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ कानेपोखरीको दृश्यहरू है, यस्तै छ कानेपोखरीको दृश्यहरू। तपाईँहरूलाई म फेरि पनि दोहोऱ्याएर देखाउन चाहन्छु। गाडीहरू, बस स्ट्यान्डहरू, यहाँनिर पसलहरू पनि छ। यहाँनिर अब यहाँनिर ज्यादा भनेको चाहिँ निङ्ग्रोहरू धेरै व्यापार हुन्छ यहाँनिर। निङ्ग्रो, कोलादेखि लगायत हरेक चिजहरू यहाँनिर व्यापार हुन्छ। सो यहाँनिर अब हामी पहिले यहाँ जङ्गलमा पनि आएको थियौँ है, यहाँको कानेपोखरीको जङ्गलमा निङ्ग्रो टिप्नलाई। यहाँको निङ्ग्रो भनेको एकदम स्पेसली हुन्छ अचार खानुको लागि पनि। सो त्यही हो, अब हामी यहाँनिर एकछिन वेटिङमा छौँ, पर्खिन्छौँ, त्यसपछि फेरि हामी दमकतर्फ लाग्नेछौँ। अब मेरो बुनुहरू आएपछि मात्र तपाईँहरूलाई म भेट गराउनेछु है। साथीहरू, अब हामी फेरि बस चढेर अब दमकतर्फको यात्रा जाँदैछौँ। यहाँनिर हाम्रो बहिनी हुनुहुन्छ। हाई के भन्देऊ न।
म अहिले बोल्न सक्ने अवस्था
आज कहाँ जाने अरे?
नाच्न।
नाच्न त खुब रहर लाग्छ नि होइन? नाच्न त मलाई पनि रहर लाग्छ साथीहरू, त्यही हो। अब नाच्न नजाने पनि अब यसो हल्लिने हो अलिअलि, बाङ्गो टिढो भयो भने। त्यही हो, अब हामी दमक जाँदैछौँ। तपाईँहरूलाई बाटो बाटोमा अब नयाँ नयाँ अब भ्यूहरू देखाउनेछु होइन। त्यस्तै हुन्छ, के हुन्छ आजको भ्लगमा चाहिँ है, रमाइलो पनि हुन्छ, इन्टरटेन पनि हुन्छ, हरेक चिजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ दाउडनको भ्लगमा चाहिँ होइन। भन्दा भन्दै हामी दमक स्टेसन आइसकिसकेको छौँ है। सो निदाएर बोल्नु पनि सकिरहेको छुइनँ, अलिक बिसन्चो भएको अवस्थाले। सो हाम्रो भिडियोहरू चाहिँ हेर्दै गर्नु होला, कन्टिन्यू कन्टिन्यू साथ दिँदै जानु होला। अब हामी दमक स्टेसनबाट अलिक परतिरपट्टि हामी उत्रिनु पर्ने हुन्छ।
मौसम पनि यस्तै बवाल बवाल छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ दमक स्टेसनमा ड्रेसहरू बवाल। तर अहिले चाहिँ मान्छेहरू सबै घटिसकेको छ यार बसमा। बोलो के हो, निद्रा लाग्यो? सुतिदेऊ न त एक घन्टा, एकैचोटि बिर्ताबाट के भन्छ काकाडी भिट्टा उत्रिदिनुपर्छ। हेलो भन्नुभएको छ हाम्रो बिग फ्यान हुनुहुन्छ है। बल्ल बल्ल यहाँ आइपुगिसक्यौँ है हामीले, त्यही भएर। तर तिमीले ढाँड्यौ क्या, त्यहाँ हाम्रो मान्छे उठाउनु पर्ने थियो नि त। अनि
ए हो र, भन्नुपर्छ नि त दमक आएपछि याद हुँदैन नि त, अनि फेरि सम्झाउनु पर्दैन दमक परेको त।
थ्यात्तेरिका होइन, कस्तो खले हो यार, खलासी भएर त्यसरी त गर्नु हुँदैन नि त। अब यहाँनिर सुरु हुँदैछ, अब यहाँनिर डान्सहरू अब के के हुन्छ होइन। बुलुलाई फोन गर।
खोइ तपाईँको
मेरो ज्याकेट हरायो त माथि नै केराबारीमा।
अघि लाएर आएको सानो
यो के हो? हिँड न त। अब सब फाइनली आजको रमाइलोपनहरू आज फेरि यो अन्तिम दिन भएर चाहिँ हामी यहाँ आएको हो। सायद आउने दिन होला। अन्तिम दिनलाई चाहिँ हामी एकदम मनोरञ्जन, एकदम मन खुलाएर होइन मनोरञ्जन गर्नेछौँ नि त, इन्जोय गर्नेछौँ है त। आमामामा के हो साकेला। हामी यहाँनिर हिँड्दैछौँ, डुल्दैछौँ, रमाइलो गर्दैछौँ। सो आउनुहोस् है। अब हामी भित्र छिरौँ है त, के के छ, के हुनेछ भनेर। ओके। आहा, कति राम्रो गुडियाहरू हेर बोलो,
किनिदिनु त मलाई,
राम्रो लाग्छ नि
किनिदिनु भन्दा जुन पनि राम्रो लाग्छ।
हेर। ल भिडभाड चाहिँ अहिले नै एकदम बढिरहेको छ नि त साथीहरू। आमामामामा।
मान्छेहरू ऊपर पुग्नु
युट्युबमा देख्नुहुन्छ? ल हाम्रो राईहरूको पहिचान भनेपछि नि सेवा ड्रेस चाहिँ एकदम राम्रो छ क्या। यहाँनिर अब भर्खर सुरुवात हुँदैछ नि त भित्र छिर्नेमा। राईहरूको कल्चर भनेको यस्तै हुन्छ साथीहरू, रमाइलो गर्नु होला। अनि यहाँनिर हामी आउँदा आउँदै अब यहाँनिर हाम्रो दोकानमा अब धेरै चिजहरू देख्न सकिन्छ नि त। किराँत मुन्दुङ कलेक्सन हो। अहो, यो भनेको हाम्रो यसलाई के भनिन्छ?
यो हर्पे ठेकी ठेकी।
ठेकी, ठेकी, कटुवा। अनि यो
यो त खोइ साकेलामा नाप्ने हल्ले।
यहाँनिर माला देख्न सक्नुहुन्छ, यहाँनिर किराँतीहरूको झन्डा। ओहो, यहाँनिर थुप्रै चिज देख्न सक्नुहुन्छ तपाईँहरूलाई होइन। तपाईँहरूलाई म यहाँनिर सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई यहाँ सबै देखाउँछु। यो भनेको चाहिँ मुर्चुङ्गाको खोल, बिनाए चाहिँ छैन है। ए बिनाए यहाँ रहेछ है त, सरी सरी, यहाँ बिनाएहरू पनि तपाईँहरूलाई मैले देखाउनु गइरहेको छु। आहा, हजुर तपाईँ चाहिँ साउनी हो यहाँको? ल अनि यहाँनिर अब के के छ सबै भनिदिनु नि त, अनि देखाइदिनुहोस् न तपाईँले हल्का। यहाँनिर के के पाइन्छ देखाउनुहोस्, भनिदिनुहोस्। हाम्रो यहाँ
यो चाहिँ हजुर, यो चाहिँ हाम्रो मुन्दुम अनुसार पहेँलो, रातो, हरियो।
हजुर हजुर
पहेँलो चाहिँ हाम्रो झन्डा हो मुन्दुम अनुसार, रातो चाहिँ रगत, हरियो चाहिँ हाम्रो किराँतीहरू चाहिँ प्रकृति पूजक भएकोले त्यसको कारण हामी यो रातो, पहेँलो, हरियो लगाउँछौँ होइन।
हजुर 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 ल
यो पनि हाम्रो तुलसी काँडा त हजुर हो, तुलसी काँडाले तुलसी काँडाले भइहाल्यो।
हजुर हजुर तुलसीको काँडा भयो नि।
यो चाहिँ बुनेको कटुवा,
अनि यसको दाम चाहिँ कति हो?
यसको 150।
150।
यो चाहिँ पसिनाल कटुवा
ठेकी भनौँ न।
होइन नि, कटुवा।
अब यो बिनायो, सरी, बिनायो बाजा भन्ने गीत पनि छ नि होइन, बिनायो कङकङ।
यो बिनायो, यो बिनायो, बिनायो कङ्कङ,
अनि यो भनेको हाम्रो मुर्चुङ्गाको खोल भयो।
यो मुर्चुङ्गाको खोल,
अनि यहाँ देखाइदिनुहोस् त।
यहाँ चाहिँ मुर्चुङ्गा,
ओहो, यो हो नि त। अनि मैले यहाँनिर धेरै कुराहरू सोधेँ है, एकदम मलाई राम्रो लाग्यो।
यो चाहिँ चिन्डो, फलेकै चिन्डो हो। विशेष गरेर नेपाल होइन, यो चाहिँ नेपालमा फल्दैन, चाहिँ हामीले चाइनाबाट इम्पोर्ट गरेर ल्याउँछौँ, त्यही भएर
चिन्डो पनि भन्छ नि त। चाइनाबाट। नेपालमा पनि पहिले फल्थ्यो नि त।
नेपालमा फल्ने चाहिँ त्यस्तो
नेपालमा फल्ने भनेको उता ठुलो, खोइ यता देखाउनुहोस् त।
अहिले पनि फल्छ नेपालमा, तर यो सानो चाहिँ फल्दैन, फल्दैन नेपालमा, अहिलेसम्म फलाउन सकेको छैन।
यो चाहिँ चाइनाबाट, चाइनामा मात्र फल्छ। हजुर
यहाँको अलिकति अब हावापानीले पनि त्यो नफलेको हुनसक्छ।
हजुर। अनि यो भनेको हाम्रो खुर्मी।
त्यसलाई चाहिँ खुर्मी, यो चाहिँ महिलाहरूले बोक्ने हो। यो चाहिँ विशेष गरेर आत्मरक्षाको लागि पनि प्रयोग गरिन्छ महिलाहरूले।
हजुर हजुर। ओहो, कति दामी रहेछ त। आहा, हेर्नुहोस् त साथीहरू, हाम्रो राईहरूले होइन, हाम्रो राईहरूको परम्परा अनुसार चाहिँ यो चाहिँ प्रायः महिलाहरूको हो। महिलाहरूको छोरी चेलीहरूले चाहिँ यस्तो बोक्छन् भने छोरा मान्छेहरूले चाहिँ कुन बोक्छन् त?
छोरा मान्छेहरूले विशेष गरेर खुकुरी नै हो,
खुकुरी नै हो विशेष गरी। ल, चिज मैले देखाउनु कोसिस गरिरहेको थिएँ नि त, हाम्रो राईहरूको कल्चरल वेशभूषा, रहन सहन, चालचलन अनि
के अरे राई भाषामा चण्डी भन्दा पनि साकेवा भन्छ, साकेवा साकेन्द्र।
साकेवा।
अहिले चाहिँ उभौली हो गरेर।
हजुर
अनि जाडो महिना जब हुन्छ के अरे माथि हिमाली भेगमा चाहिँ यी के अरे गाईबस्तु, यो भेडा बाख्रा, चराचुरुङ्गीहरू चाहिँ अत्याधिक हिमपात हुने भएकोले चाहिँ तराईतिर अलिकति बेसीतिर जाने चाहिँ उभौली। अहिले चाहिँ अब गर्मी लाग्यो होइन, गर्मीमा त अब यो भेडा बाख्रा यी चराचुरुङ्गीहरू अलिकति बस्न गाह्रो हुन्छ, अनि माथि माथि लेकतिर जाने हुन्छ उभौली।
हजुर। Thank you so much तपाईँलाई है, धेरै धेरै धन्यवाद। हजुरहरूको कल्चरल अनुसारको हरेक सामानहरूलाई भनिन्छ नि, अब वस्तु आफूले आफूलाई सोधिने आफ्नो भाषा अनि कल्चरल अनुसारको सामानहरू मैले तपाईँहरूलाई पनि देखाइसकेँ। उहाँलाई धेरै धेरै धन्यवाद। यति कुरा मिठो तरिकाले बोलेर है उहाँले सबै कुराहरूको बारेमा भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो तपाईँहरूले पनि हेरेर इन्जोय गर्नु होला, कस्तो लागिरहेछ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त। हेरिरहेको छु। यो चाहिँ भनेको हाम्रो लगभग नेपालमै फल्छ होइन, अनि हाम्रो राईहरूले पनि प्रयोग गर्छन्। अनि हाम्रो मुन्दुक अनि हाम्रो यो धामी झाँक्री भनिन्छ नि, गर्ने उनीहरूले पनि युज गर्छ। प्रायः जस्तो यो हामीले पनि युजै गर्ने हो। अनि यो चाहिँ एकदम कम्ती मात्रामा पाउने चिज हो नि त यो भनेको चाहिँ। सो त्यही हो, अब जानी नजानी भए पनि तपाईँहरूलाई देखाउनु गइरहेको छु। यहाँ चाहिँ मैले एउटा चिज चाहिँ के किन्नु आँटेको छु भनेदेखि, अनि अर्को लिने भनेको मैले
ए हुन्छ।
एउटा लिन्छु है त, साखेला लेखेको छ होइन, किनकि मेरो फेभरेटहरू हो। अनि अर्को भनेको यो चाहिँ कति हो? 100 रुपियाँ। ल अब अर्को म लिने गइरहेको छु,
अस्तिको झन्डा सक्नु अभिषेक
अनि यो एउटा लिँदैछु है त।
जय किराँत।
जय किराँत। यहाँको अब सम्पूर्ण कल्चरल अब चाहिने चिजहरू मैले लिइसकेको छु। लगभग 500 रुपियाँ भयो यतिमा होइन। So thank you so much उहाँलाई, अब धेरै धेरै धन्यवाद। बिनायो मुर्चुङ्गा अनि हाम्रो यहाँ चाइनामा पाउँछ, हाम्रो नेपालमा फल्दैन। चाहिँ मैले लिइसकेको छु। तपाईँहरूले कस्तो लागिरहेको छ हेरेर इन्जोय गर्नु होला। जय किराँती भन्दै है अब हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछु। सो लागौँ है त। अब चाहिँ हामी यहाँनिर छिरिसक्यौँ है। अब यहाँनिर हामी टिका लाउनु जाँदैछौँ है त। ल ल ल ल टिका लगाऊ।
हालिदिउँ न पैसा ऊ यसो गरेर
ल है त, ल ल ल टिका लगाऊ।
हस् हस्।
आउनु यता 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 पहिला।
लाउँदै गरेको खिच्ने अरे।
हुन्छ होइन, यता ल्याऊ क्यामेरा क्यामेरा क्यामेरा। ल आशीर्वाद राम्रो दिनु है।
भरे घर जाँदा सबै एउटा सोल्टी लगेर जाने।
ल यो चाहिँ अब हामीले यहाँनिर जानुपर्ने हुन्छ।
फोटो खिचेको भनेर गोपाले फोटो खिचेको भनेर एकछिन उयो गर्नु रहेछ।
अब हामी जाने हो पक्कै।
कसरी हल्लिनुहुन्छ देखाउनु त।
अब हल्लिँदा यसरी हल्लिने हो नि बरु। ए छैन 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 छैन।
दुईजना सोल्टी भेट हुँदा सोल्टिनीलाई इग्नोर। अब हामी कहाँ जाँदैछौँ? कहाँ छ नाचेको? भन्छु अब हामी नाच्न जाँदैछौँ। दावा दादा आउनु, दावा दादालाई लगेर आज म नचाउँछु गाइस।
मलाई नचाउनु अरे बुढो।
आज दावा दादालाई जसरी भए पनि नचाउँछु म, अस्तिबाट नचाउँछु भनेको कि।
अँ
आज जसरी भए नाच्ने एउटा सोल्टिनी
साँच्चै अलिक राई भाषाबाट त्यस्तो हुन्छ। खुकुरीको लामा खोइ के छैन भन्छ नि, हो त्यो पाउने।
खुकुरीमा लामा छ कि छैन? तिम्रो छोरा भगाइ लागे थाहा छ कि छैन?
ए है कि छैन स्यामुना स्यामुना। यहाँको नाच त सबैभन्दा छिटो छ है साथीहरू। हामी घुम्दा घुम्दै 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 यहाँ तपाईँहरूलाई लिएर आइसकेको छु है। यहाँको हल्का तपाईँहरूले कति कला डान्स देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। कुनै कुनै डान्सहरू भनेको स्लोमा, कुनैमा फास्टमा छ। यहाँको तपाईँहरूले देख्न सक्नुहुन्छ डान्स एकदम फास्टमा छ है, एकदम छिटो छिटो नाचिँदैछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ भनेको चाहिँ अब अलिक स्लोमै छ नि त, स्लोको तरिकाले छ होइन। अब हेर्नु है त, यो कहाँको रहेछ नि त। ल साकेला कमलपुर 7। अब चाहिँ साथीहरू लगभग अब म पनि यहाँनिर नाच्न नजाने पनि म यहाँबाट छिर्दैछु है त नाच्नलाई। उनीहरू त्यहाँबाट आउँदैछ होइन, ठक्क वान स्टेप उनीहरूको स्टेप पछाडि म नि नाच्छु होइन। त्यो हेर्नु होला, नाच्नु नआए पनि म त्यो यसो रमाइलो मात्र हो, तपाईँहरूलाई देखाउनै मात्र है त। ओके, त्यहाँदेखि है। हाने हाने त विकास न, यहाँबाट हाने हाने जाउँ। ए म त बिर्सिहाल्छु क्या स्टेपै। क्यामेरा चाहिँ हानिन्छ होइन। अब मेरो स्वर चाहिँ अलिक कमजोर भइरहेछ। यहाँनिर धेरै इन्जोय नै भइरहेछ, रमाइलो नै भइरहेछ। त्यही हो। अनि आजको भ्लगहरूमा है तपाईँहरूलाई के कस्तो लागिरहेछ है, एकदम यहाँनिर के देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ अलिक किनकि अलिक कम बोलिरहेको छु नि त साथीहरू, यहाँनिर मैले बोलेको सुनिँदैन होइन, त्यही भएर I hope तपाईँहरूलाई पनि एकदम रमाइलो नै गरिरहनुपर्छ भनिरहनुपर्छ। ल इन्जोय छ है, इन्जोय। यहाँनिर हाम्रो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम झम्टाको आवाज र अनि कुबरको आवाज चाहिँ मैले सुन्नै सकेँ। म माया लाउँदिन बर्खा लागे आइरहन पाउँदिन साइला दाइ। ए है सामुना खुट्टा सामुना एकदम, र गीतहरू पनि एकदम अनौखो छ क्या। त्यस्तो मलाई चाहिँ गर्मी भएर आएछ, नाच्नु आएन, त्यही हो। अब हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला, कुनै नाच्दै गर, म चाहिँ बाहिर गएर हल्का फ्रेस हुन्छु होइन, त्यस्तै हो। हेलो, भिडियो चाहिँ एकदम आजको भ्लग भनेको चाहिँ एकदम लामो नै हुन्छ होइन, किनकि यहाँको कल्चरल हरेक कुराहरूलाई मैले तपाईँहरूको सामुने होइन देखाउने कोसिस गरिरहेको छु। I hope त्यही हो, भन्नु धेरै त अब मलाई आउँदैन, गर्मी भइरहेको छ होइन, त्यही भएर। सो हेर्नु होला, carry on, keep loving. Okay, चाहिँ हामी यहाँनिर सबैजना लाग्यौँ फोटो खिच्नलाई, भित्र छिरौँ है त, फोटो खिच्नलाई छिरेको। यहाँनिर आमा टन्नै छ त, घाँस पनि दामी छ त। अँ कि तिमी त कति राम्री राम्री भरे ज्वाइँहरू सबै लाइन लाग्यो भने यहाँ। Hello guys, this looking Rashmi is beautiful in no.
कसैले नगरिदिनु होला।
आमामामामा यार, यहाँभित्र त दामी रहेछ त। सबैजना यहाँ फोटो खिच्नेहरू आउँदो रहेछ है। अब हामी पनि यहाँनिर एक दुई सर्ट क्लिप अनि फोटो निकाल्नेछौँ।
यता देखाउनु त।
ए तिमी स्वर्गकी परी धरतीमा झरी, ज्वाइँ साहबले अहिले भन्दा झुन्डेरै मरे। सक्यो सक्यो, मेकअप जति सबै गइसक्यो यार। आमामामा, ए
मेकअप पुसेको हेर्नु न यहाँ। मेकअप पुसेको
आमामा 10-10 केजी पाउडर घसेर आएको थियो है। यो चाहिँ भित्र होइन चण्डी अब सम्पूर्ण कार्यक्रमहरू प्रोग्रामहरू गरेर पनि अब हामी बाटो लाग्नुपर्ने हुन्छ होइन। समयले डाँडा काटिसकेको छ, भिडमा चाहिँ खोज्दा खोज्दा भएर होइन एउटाले यो
यो मान्छे हराएको, यो मान्छे सोल्टीलाई पछ्याउँदै गएको।
अब
यस्तो आरोप नलाऊ न मलाई।
सो त्यस्तै हो। आजको हाम्रो भ्लग पनि एकदम राम्रो नै भयो, रमाइलो नै भयो। तपाईँहरूले पनि I hope enjoy नै गर्नुभयो भन्ने आशा छ है। यसरी नै तपाईँहरूलाई अब नयाँ नयाँ कन्टेन्टहरू तपाईँहरूलाई म ल्याउने कोसिस गर्नेछु। सो हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज जानुभन्दा अगाडि चाहिँ सब्सक्राइब गरेर जानु होला। यहाँ बहिनीहरू सोल्टा सोल्टी भन्दैछ, अब यहाँनिर खोइ बहिनीहरूलाई सोल्टीहरू पनि भेटाएन र त्यस्तै हो।
होला गाइज।
ल ल ल, को कोलाई चाहिएको छ सोल्टी नि यहाँ छ लु। त्यही हो, अब हामी बिदा पनि माग्नु चाहनुहुन्छ पर्छ है। आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु भन्दै है, जय किराँती भन्दै, जय नेपाल भन्दै, thanks for watching, see you next vlog. Okay guys, हेर्दै गर्नु होला, नेक्स्ट अपडेट भ्लग पनि हेर्नु होला है त। ओके, इन्जोय गर्नु होला, बाई बाई, टेक केयर।